नगरपालिकाले पछिल्लो समय चाहिँ रङ्गेली नगरपालिकाले चाहिँ शिक्षा क्षेत्रमा चाहिँ अहिले त्यहाँ चाहिँ अहिले स्थानीय स्तरको हिसाबले बढी मात्रामा अब रङ्गेली नगरपालिकाभित्रकै विद्यालय भए तापनि यो चाहिँ अलिकति ओझेलमा परेको हो कि जस्तो देखिएको छ। अब अरू विद्यालयहरूमा चाहिँ भौतिक संरचनाहरू धमाधम बनिरहेछन् है, तर यहाँ चाहिँ अलिकति पिछडिएको जस्तो देखिएको छ। यसमा चाहिँ तपाईँले के अनुभव गर्नुभएको छ?
धन्यवाद प्रश्नको लागि पत्रकार महोदय। तपाईँले जुन महसुस गर्नुभयो मैले पनि गरेको त्यही हो। किनभने यो रङ्गेली नगरपालिकाको 9 नम्बर वडामा अवस्थित पार्वती माध्यमिक विद्यालय जुन चाहिँ रङ्गेली नगरपालिकाकै उत्तरी भेगमा पर्ने एउटा माध्यमिक विद्यालय जहाँ चाहिँ 400 विद्यार्थीहरू अध्ययनरत छन्, कक्षा 1 देखि 10 सम्म, कक्षा बाल कक्षादेखि कक्षा 10 सम्म। अब यहाँ म आउँदाखेरि भवनको अभाव, शौचालयको अभाव, खानेपानीको अभाव, मैले सबै विद्यार्थीलाई लिएर मेयर साहबसँग पनि गएँ। के अरे मेयर साहबसँग एउटा कार्यक्रममा मैले विद्यार्थीलाई लिएर गएँ। त विद्यार्थीले पनि धेरै अनुरोधहरू गर्नुभयो कि तपाईँले नगरका वरिपरिका विद्यालयलाई मात्रै, म यहाँ चाहिँ नाम उल्लेख गर्न चाहन्न, उहाँ चाहिँ सम्बन्धित विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँले त्यो विद्यालयमा, उक्त विद्यालयमा खानेपानीको व्यवस्थापन गरिदिने, भवनको व्यवस्थापन गरिदिने, नगरकै बजेट लागू गर्ने। म पटक पटक भन्दा विद्यार्थी लिएर जाँदा पनि यो सुनवाई चाहिँ भएको छैन। प्रदेशबाट ल्याएर अलिकति थप गरियो, नगरबाट पनि थोरै मात्रामा थप भएको छ, जुन चाहिँ हुनुपर्ने त्यो भएको छैन। म कमी महसुस निकै छ। अहिले पनि मैले 12 कोठे भवन 3 करोडको बजेट पेस्याएको छु र नगरसभाबाट 5 लाखको डिपिआर को विनियोजन भएको मैले थाहा पाएको छु। अब यो यदि सफल भयो भने यो विद्यालयले 12 कोठे भवन प्राप्त गर्न सफल भयो भने यो विद्यालय भौतिक रूपमा सम्पन्न हुन्छ। किनभने घर भएन भने बस्नलाई गाह्रो हुन्छ, आवास पनि चाहिन्छ हैन। शिक्षा दिनको लागि विद्यार्थी, शिक्षक र पाठ्यक्रमको सन्तुलित राख्नको लागि विद्यालयमा ओत लाग्ने भनेकै कक्षा कोठा चाहिन्छ र कक्षा कोठा व्यवस्थापनमा त्यतिले मात्रै हुँदैन, त्यसमा अब विभिन्न कुराहरू आउँछन्, जस्तै अब के अरे आर्थिक कुराहरू, खानेपानीका कुराहरू हैन। र सम्बन्धित सरकारवाला निकायहरूले यो विद्यालयलाई समयमै ध्यान दिएर यदि बनाउन लाग्नुभयो भने मलाई लाग्छ नेपालकै एउटा नमुना विद्यालय चाहिँ बनाउनमा हामी सफल हुनेछ भन्ने मेरो एउटा विश्वास छ।
जस्तै अब तपाईँलाई अब यहाँ चाहिँ भौतिक संरचनाको हिसाबमा अहिले कस्तो छ? जस्तै तपाईँलाई अब विद्यार्थीहरूलाई पठन पाठनको लागि जस्तै पानी चुहिने, त्यसै गरी तपाईँको डेस्क बेन्चहरू भाँचिएका, झ्यालहरू नभएका, के छ त्यस्तो अवस्था? के छ अहिले?
अवस्थाहरू छन्। जस्तै हाम्रो 2, 3, 4 क्लासको छाना पनि चुहिएको छ र अलिकति पानी आउँदाखेरि कक्षा कोठामै पानी पस्ने पनि देखिन्छ। शौचालय पनि निकै पुरानो शौचालयहरू, एउटा शौचालय लुथरनले दिएको छ, अरू शौचालयहरू पनि निकै पुराना शौचालय छन्, 20 वर्षौँ पुराना शौचालय। ती शौचालयहरूको निर्माण अथवा सुदृढीकरण गर्नुपर्ने देखिन्छ। र यही मिडिया मार्फत म एउटा अनुरोध अथवा सन्देश जानकारी के दिन चाहन्छु भने सम्बन्धित सरोकारवाला जनप्रतिनिधि, समाजसेवी, बुद्धिजीवीहरू यो विद्यालयमा आएर यो विद्यालय चाहिँ बनाइदियोस् भन्ने म इच्छा प्रकट गर्न चाहन्छु र एउटा अनुरोध पनि गर्न चाहन्छु। किनभने उहाँहरूकै छोराछोरीहरू यो विद्यालयमा आएर पढ्नुहुन्छ, हामी पनि उहाँहरूकै छोराछोरीलाई आफ्नै छोराछोरी सरह हामीले शिक्षा ज्ञान सिप दिएर हामी भविष्यमा एउटा असल मानिस बनाउनको लागि हामी यहाँ तल्लीन भएका छौँ। किनभने शिक्षक भनेको एउटा शिक्षक विद्यालयको मात्रै होइन, एउटा समाजको पनि शिक्षक हो। शिक्षक भनेको एउटा समाजको अभियन्ता पनि हो। ऊ यदि विद्यालयमा सफल भयो भने ऊ समाजमा सफल हुन्छ, समाजमा सफल भयो भने देशमा सफल हुन्छ र यो सम्पूर्ण राष्ट्र नै सफल हुन्छ। शिक्षकले नै सबैलाई बनाएको हो सर।
जस्तै तपाईँले सुरुमा आउँदाखेरि अब यहाँ व्यक्तिगत आफ्नो लगानीमा पनि यहाँ जस्तै कार्यहरू गर्नुभयो कि गर्नुभएन, के छ?
व्यक्तिगत लगानीमा पनि गरेको छु मैले। अब मैले यो उत्तरतिरको भवनमा पनि मैले 3 लाख जति व्यक्तिगत सहयोग गरेको छु। यो हाम्रो अडिट रिपोर्टमा पनि छ। र अर्को अस्ति 9 र 10 कक्षाको झ्याल ढोकाहरू नभएको खण्डमा मैले आफ्नै व्यक्तिगत तलब लाएर मैले निर्माण गरेको छु। अब यो मैले कहाँ माग्ने, के गर्ने भन्ने म अन्यलमा छु, किनभने यो विद्यालयमा म प्र हुँदाखेरि मलाई निकै माया लाग्यो। खातामा पैसा छैन, समाजमा जाँदाखेरि समाजका अब अभिभावकहरू पनि त्यति चासो लिनुहुन्न, किनभने हुँदा खाँदाका अलिकति सम्पन्न परिवारका, सम्भ्रान्त परिवारका अभिभावकहरू प्राइभेट विद्यालयमा उहाँहरूले बालबालिका पढाउनुहुन्छ। यो विद्यालयमा पढ्ने बालबालिका भनेका गरिब मजदुर निमुखा होइन, बिहान खाँदाखेरि बेलुका के खाने हातमुख जोड्न गाह्रो हुने खालका अभिभावकका छोराछोरी विद्यालयमा पढ्नुहुन्छ। तर पनि हामीले उहाँलाई काखापाखा नगरिकन यो इन्क्लुसिभ एजुकेसनको कुरा छ, किनभने हामीले शिक्षा दिँदाखेरि कुनै जात धर्म लिङ्गको आधारमा शिक्षा नदिइकन सबै बालबालिका समान हुन् भन्ने अवधारणामा चाहिँ हामीले शिक्षा दिन्छौँ।
भनेपछि तपाईँले आफ्नो व्यक्तिगत लगानी गरेर पनि विद्यालयलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ।
हजुर, यो चाहिँ यसमा कुनै सन्देह छैन, यसमा प्रमाण छन्, प्रमाणहरू भेट्न सकिन्छ विद्यालयको अभिलेखमा।